हुन्छ, आजको वचन हामी सुरु गर्नेछौँ। हामी पहिलो कोरिन्थी 15:33,
भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ।
अयुब 34 अध्यायको 8,
जो खराब संगत छान्छ उसले दुष्ट मानिसहरूलाई आफ्ना साथी बनाउँछ।
भजन सङ्ग्रह 50:18।
चोरलाई भेट्दा तँ चोरकै साथी हुन्छस्, अनि तँ व्यभिचारीहरूको संगत गर्छस्।
यो वचन पढ्दै गर्दा यसको विषय चाहिँ मैले के राखेको छु भन्दाखेरि चाहिँ सङ्गत अनुसारको फल। तपाईँ हाम्रो सङ्गत कस्ता कस्ता खालका मानिसहरूसँग छ त? अब विषय छ आज सङ्गत अनुसारको फल। अब हाम्रो सङ्गत कस्ता कस्ता मानिसहरूसँग छ सोच्नुहोस् त एकचोटि। गरम मिजाज भएको, झनक्क रिसाएको, झगडा गर्नेसँग, चोर्नेसँग, हैन, फटा बोल्नेसँग, अरूको कुरा काट्नेसँग, धनी मानिससँग, व्यापार गर्नेहरूसँग, हैन, काम गर्नेहरूसँग, कस्तो खालको सङ्गत? व्यापार गर्नेहरूसँग छ कि तपाईँको सङ्गत? जागिर खानेहरूसँग छ कि? काम नहुनेहरूसँग छ कि? नेताहरूसँग छ कि? हैन? अनि एक ठाउँमा बसेर कुरा काट्नेहरूसँग छ। तपाईँको सङ्गत कस्तो खालको सङ्गत छ? तपाईँले जस्तो सङ्गत गर्नुभएको छ त्यो तपाईँ सिक्नुहुन्छ, त्यो पक्का हो। तपाईँले चाहिँ कस्तो सङ्गत गर्नुभएको छ? पहिलो नम्बर, नेतासँग सङ्गत गर्यो भने तपाईँले नेताकै कुरा सिक्ने हो, भाषण गर्नै सिक्नुहुन्छ। काम नहुनेको सङ्गत गर्यो भने कहिले काम गर्न मन लाग्दैन, कहिले पनि काम गर्न मन लाग्दैन। ऊ बरु यत्तिकै हिँड्न सक्छ तर काम कहिले पनि गर्न मन लाग्दैन। जागिर खानेहरूसँग सङ्गत गर्नुभयो भने उसलाई चाहिँ ओहो यसले जस्तो मैले पनि जागिर खानुपर्छ, ल न मलाई जागिरमा लगाइदियो भन्छ, उसले जागिरको खोजी गर्छ। व्यापार गर्नेहरूको सङ्गत गर्ने हो भने चाहिँ उसले व्यापारै गर्न कोसिस गर्छ। अनि एक ठाउँमा बसेर कुरा काट्नेहरूको सङ्गत गर्नेहरू चाहिँ जहिले पनि खाना खाने बित्तिकै एक ठाउँमा भेटेर अरूको कुरा काटिहाल्ने, किनभने उनीहरूको काम नै के हुन्छ? कुरा काट्ने काम। सङ्गतै त्यस्तो छ, उसले पनि ल्याउँछ अर्को कुरा, अर्को उसले अर्को कुरा ल्याउँछ, अर्कोले अर्को कुरा ल्याउँछ, एक ठाउँमा बसेर अनि सबै दुनियाँको कुरा काट्न थाल्छ। किन सङ्गत त्यस्तो भएको कारणले गर्दा। अब हाम्रो सङ्गत कस्तो खालको छ त? अब मैले भनेको छु सङ्गत अनुसारको फल। बाइबलले के भन्छ भने हामीलाई भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई पनि के गर्छ अरे? नष्ट गर्छ। यदि हाम्रो राम्रो चाहिँ, यदि तपाईँ र म चाहिँ एकदमै राम्रो मान्छे हो र हामीले चाहिँ अरूलाई पनि नराम्रो भन्दैनौँ, केही कुरा पनि गर्दैनौँ, तर खराब सङ्गत चाहिँ छ। फेरि हाम्रो खराब सङ्गत छ भने त्यो खराब सङ्गतले बिस्तारै बिस्तारै हाम्रो चरित्रलाई पनि के गर्छ? नाश गर्दै लैजान्छ। अनि हामी बिस्तारै त्यही बाटोमा हामी हिँड्न खोज्छौँ। उसले किनभने हामीलाई त्यही बाटो सिकाउँछ, त्यही बोल्न सिकाउँछ, त्यही गर्न सिकाउँछ हामीलाई। अनि बिस्तारै हामी हाम्रो चरित्र चाहिँ राम्रो चरित्र पनि नाश हुँदै जान्छ। अनि मान्छेले के भन्छ भने हिजो अस्ति त त्यो मान्छे ठिकै थियो, तर अहिले चाहिँ त्यसको सङ्गत ठिक छैन है, त्यो राम्रो मान्छे सङ्गत गरेको छैन, अहिले मलाई ठिक लागिरहेको छैन त्यो मान्छे। तपाईँको राम्रो चरित्र पनि अनि बिस्तारै नाश हुन थाल्छ। त्यसैले सङ्गत गर्दाखेरि राम्रोसँग सङ्गत गर्नुपर्छ। यदि इसाईभित्र पनि त्यस्तो खालको छ भने तिनीहरूसँग पनि सङ्गत गर्नु हुँदैन। आखिरमा ऊ म इसाई भन्छ, मैले विश्वास गरेको छ भन्छ, मैले बप्तिस्मा लिएको छु, मैले यति वर्ष भइसक्यो, 20 वर्ष 30 वर्ष भइसक्यो मैले चाहिँ विश्वास गरेको भन्छ, तर त्यसको सङ्गत र त्यसको व्यवहार, त्यसको चरित्र ठिक छैन भने तिनीहरूसँग पनि हामीले सङ्गत गर्नु हुँदैन। जो फटाई काम गर्छ, जो झुट बोल्छ, ऊ पास्टरै होस्, ऊ विश्वासी होस्, तपाईँको एकदम हितैको साथी होस्, उसँग पनि सङ्गत गर्नु हुँदैन। हामी एकचोटि कोरिन्थीको पुस्तकै पढेर हेरौँ न त। पहिलो कोरिन्थी 5:9 हामी 11 सम्म पढ्नेछौँ। पहिलो कोरिन्थी 5:9-11 भन्दछ, मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू वा लुठाहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफूलाई विश्वासी भाइ हो भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुठा हो, यस्ता मानिससँग त खान पनि नबस भनेको छ। यो कसलाई भनेको छ? नन क्रिस्चियनहरूसँग सङ्गत नगर भनेको होइन। या चाहिँ विश्वासी भन्छ तर त्यसले फटाई काम गर्छ, विश्वासी भन्छ ऊ व्यभिचार गर्छ, विश्वासी भन्छ हुने नहुने मूर्ति पूजा गरेर हिँड्छ, विश्वासी भन्छ ऊ जाँड रक्सी खाएर हिँड्छ, विश्वासी भन्छ ऊ चोरेर हिँड्छ, ठगेर हिँड्छ भने उसँग सङ्गत गर्दै नगर्नु भनेको हो। अधिकांश अहिले हाम्रो विश्वासी ख्रिस्टको बदनाम गर्ने चाहिँ इसाई भएको छ। इसाईहरू उनीहरू फटाई काम गर्छ, ठग्ने काम गर्छ, यो काम चाहिँ गर्नु हुँदैन। तर त्यस्तासँग चाहिँ सङ्गत पनि गर्नु हुँदैन भन्छ बाइबलले। अब तपाईँ के भन्नुहुन्छ? सङ्गत कस्तोसँग गर्नुपर्छ? तर धेरै 20औं वर्ष 30औं वर्ष विश्वासीहरू, पास्टर अगुवाहरू, कतिपय विश्वासीहरू चाहिँ यस्तै नै छन् अहिले। नेपालमा मात्रै होइन, यो विश्वमा यस्तै छन्। यो नेपालको मात्रै यो घटना होइन, नेपालमा मात्रै यस्तो भइरहेको छैन, यो सबै ठाउँमा यस्तै भइरहेको छ। र यसको सिलसिलामा पावलले के भन्छ भने, तिमीहरूलाई संसारको व्यभिचारी, संसारका त्यो प्रभुलाई नचिन्नेहरूसँग, यो रक्सी खानेहरूसँग सङ्गत नगर भनेको होइन। मैले चाहिँ वास्तवमा आफू त इसाई भन्छ, म विश्वासी हो भन्छ, तर तिनीहरूले चाहिँ त्यस्तो व्यवहार गर्छ भने तिनीहरू चाहिँ सङ्गत नगर, तिनीहरूसँग बसेर खाना पनि नखाऊ। खास भनौँ भने विश्वासीहरूको लागि भनेको। त्यही कारणले गर्दा हामी येशूलाई विश्वास गरिसकेपछि हाम्रो चरित्र राम्रो हुनुपर्छ। हामी येशूलाई विश्वास गरिसकेपछि हाम्रो बोली वचन राम्रो हुनुपर्छ, हाम्रो व्यवहार राम्रो हुनुपर्छ। हामी येशूलाई विश्वास गरिसकेपछि येशूको बदनाम गर्ने मान्छे हुनु हुँदैन। हामीले गरेको कामहरूबाट, हामीले बोलेको शब्दहरूबाट परमेश्वरको महिमा हुनुपर्छ। यदि होइन भने हामी इसाई भन्नु औचित्य छैन। बाइबलले यही नै भनेको हो। भजन सङ्ग्रहको पुस्तकले के भन्छ रे? भजन सङ्ग्रहको पुस्तक के भन्छ रे? चोरलाई भेट्दा चोरकै साथी हुन्छस् अनि त व्यभिचारीहरूको सङ्गत गर्छस्। यो नन क्रिस्चियनलाई भनेको हो, यो विश्वास नगर्नेलाई भनेको हो, यो विश्वास गर्नेहरूलाई भनेको हो। जसले येशूलाई विश्वास गरेको छ, जसले येशूमाथि आस्था राखेको छ, त्यो मान्छेको लागि भनिएको हो। हामीले जहिले पनि यो मान्छेको यस्तो खराब एउटा व्यवहार छ भनेपछि त्यो मान्छेसँग हाई हेलो गर्नुहोस्, तर एउटै जुवामा नारेर नहेर्नुहोस्। एउटै जुवामा हामी नारिनु हुँदैन। जोसुकै जेसुकै गरोस्, जहिले पनि सङ्गत गर्दाखेरि चाहिँ हामीले यो मान्छे कस्तो छ पहिल्यै अनुमान गर्नुहोस्। यस्तो अवस्थामा हामीलाई शैतानले त्यो बाटोमा डोर्याउँछ, लोभमा फसाएर डोर्याउँछ। अनि यसो हेर्छ, त्यो बाटो हिँडिरह मान्छे, त्यो जुन बाटो हिँडिरहेछ त्यहाँ त पैसै पैसा छ, म चाहिँ किन नजाउँ? अनि मलाई त्यो लोभ आउँछ। अनि आज म सङ्गत गरेँ, म त हुँदैन है हुँदैन भन्छु। अनि मलाई त्यो म पनि त्यही सङ्गत गरेर हिँडिरहेको हुन्छु। अनि आजभन्दा भोलिभन्दा आफ्नो जीवन अभाव हुन्छ, त्यसको जीवनमा चाहिँ एकदमै प्रशस्त छ। यहीसँग सङ्गत गरेर हिँडिरहेको छु, उसँग चाहिँ पैसा छ, मसँग छैन। अब मैले के गर्ने त? म पनि त्यही गर्छु, म पनि बिस्तारै बिस्तारै त्यही नै गर्न थाल्छु। त्यही भएर राम्रो चरित्रलाई पनि खराब सङ्गतले नाश गर्छ भनेको यही नै हो। बरु एक छाक खान नपाओस् मतलब छैन, लाउन नपाओस् त्यसमा पनि चासोको विषय होइन, तर आफ्नो सङ्गत चाहिँ असल सङ्गत गर्नुहोस्, खराब सङ्गत कहिले पनि नचुन्नुहोस्। हितोपदेशको 23:20 भन्दछ, बेसरी दाखमध्ये पिउनेहरू अथवा सकेसम्म मासु हर्सुन्नेहरूसँग सङ्गत नगर। किनभने जाँड रक्सी खानेहरूसँग सङ्गत गर्दा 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 आजभन्दा भोलिभन्दा पर्सिभन्दा त्यसले हामीलाई खान सिकाउँछ। गाँजा खानेहरूसँग सङ्गत गर्यो भने आजभन्दा भोलिभन्दा त्यसले हामीलाई गाँजा खान सिकाउँछ। झुट बोल्नेहरूसँग सङ्गत गर्यो भने आजभन्दा भोलिभन्दा हामीलाई के गर्छ? झुट बोल्न सिकाउँछ। फटा बोल्नेहरूसँग र चाहिँ अरूलाई चाहिँ दमन गर्नेहरूसँग, झगडा गर्नेहरूसँग हामी हिँड्यौँ भने त्यो हामीलाई बिस्तारै बिस्तारै त्यसले हामीलाई आफ्नो चाल सिकाउँछ। 21ले के भन्छ? किनभने मतवाला र खन्चुवाहरू दरिद्र बन्छ, यस्तो यस्तो लथ्याइले तिनीहरू झुत्रे बन्छ भनेको छ। हामीले कहिले पनि यस्ता मानिसहरूसँग सङ्गत गर्नु हुँदैन। अझ के भन्छ? तिमी मेरो साथी होइन, तिमी मेरो साथी भएपछि यति खाँदा के हुन्छ र भनिदिन्छ। मलाई साथी भएन कि आज यति चाहिँ लिइदेऊ न भनिदिन्छ। अनि आज यति हुन्छ नि त, हुन्छ, आज चिसो पनि छ, जाडो पनि छ, तनाव पनि छ, यति हानिदेऊ न त। आज हान्नुहुन्छ, भोलि आज यति हान्नुहुन्छ, भोलि अझ अझ अलिकति बढ्छ, पर्सि अलिकति बढ्छ। बढ्दै गर्दा उसको चाल सिक्नु भएन त। सिके कि सिकेन? उसको चाल सिक्यो कि सिकेन? केले गर्दा? सङ्गतले गर्दा। केले गर्दा? सङ्गतले गर्दा सिक्यो। यदि उसँग सङ्गतै नगरेको भए त्यो चाल सिक्ने थिएन नि त। के श्रीमतीले खाना सिकाउँछ? के श्रीमानले खाना सिकाउँछ? श्रीमानले आफ्नो श्रीमतीले रक्सी खाओ जस्तो लाग्छ र? कोही श्रीमानलाई तपाईँहरूलाई लाग्छ? श्रीमानलाई भन्नुहोस् त, तपाईँहरूलाई लाग्छ मेरो श्रीमतीले रक्सी खाओ जस्तो लाग्छ? तनाव छ, दुईजना मिलेर खाउँ आज भन्नुभएको छ? आफ्नो मान्छेले, आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई ए तिमीलाई धेरै तनाव टेन्सन छ आज त खा आज त भनेर भन्छ। कहिले पनि आफ्नो नजिकको मान्छेले कहिले पनि खराब सङ्गत त्यो बाटोमा डोर्याउँदै डोर्याउँदैन। त्यो चाहिँ यस्तो खालको मान्छेले आफ्नो त्यो खराब बाटोमा डोर्याउँछ, म त बिग्रे बिग्रे यसलाई पनि यही बाटोमा लैजान्छु भन्ने मान्छेले मात्रै त्यो डोर्याउँछ। असल मान्छेले मैले खाएँ तिमीले चाहिँ नखाऊ ल, म जस्तो नहुनु भन्छ त्यो मान्छेले। तर खराब मान्छेले चाहिँ ए खा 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 भनिदिन्छ। त्यो चाहिँ खराब मान्छे हो, त्यो असल मान्छे होइन। त्यो असल मान्छेले के भन्छ भने मैले खाएँ, मैले यो लतबाट म चाहिँ अब निस्किन सकेन, त्यसैले तिमीले चाहिँ यो यसमा चाहिँ नपर है, यो लतमा नपर। उसले खाइरह पनि नखाऊ बाबु नखाऊ भन्छ, नखाऊ साथी तिमीले नखाऊ भन्छ। तर खराब मान्छेले चाहिँ म त बिग्री बिग्री यसलाई पनि बिगार्छु भन्ने हुन्छ। अझ यति साथीको लागि यति एक हानिदेऊ न त भनिदिन्छ साथीको लागि। त्यो केले? खराब सङ्गतले। आज हुँदैन, भोलि हुँदैन, पर्सि हुन्छ, हुन्छ पर्सि।
पर्सि हुँदैन, एक हप्तापछि हुन्छ, एक हप्तापछि हुँदैन, एक महिनापछि हुन्छ। किनकि खराब सङ्गतले तपाईँलाई बिस्तारै बिस्तारै त्यो नराम्रो बाटोतिर धकल्दै लैजान्छ। त्यही खराब सङ्गत हामीले गर्नु हुँदैन। हरेक व्यवसाय गर्दाखेरि तपाईँहरूको आफ्नो आफ्नो काम होला, आफ्नो आफ्नो काम छ। काम गर्दै गर्दाखेरि पनि असल एउटा खराब सङ्गत नभएर असल सङ्गतसँग मात्रै गर्नुहोस्, त्यो व्यक्तिसँग मात्रै गर्नुहोस्। तपाईँसँग एकजना आएर कुनै पनि छोरी मान्छे तपाईँको साथीभाइ अथवा छोरा मान्छे अरूको कुरा काट्दै गर्छ भने त्यसको कुरै नसुनिदिनुहोस् न, ए यो मान्छे ठिक छैन रहेछ है भनेपछि के गर्नु पर्यो? त्योसँग सङ्गत गर्नु हुँदैन। हितोपदेशको पुस्तकले के भन्छ? तिमीसँग अरूको कुरा काट्नेले के भन्छ रे? तिमीसँग अरूको कुरा काट्नेले, जोडले भन्नुहोस् न, तिमीसँग अरूको कुरा काट्नेले तिम्रो पनि कुरा काट्छ भनेको छ। भनेपछि तपाईँले यो सोच्नुहोस् कि हामीसँग अरूको कुरा काटिरहेछ भने यो मान्छेले मेरो पनि कुरा काट्छ भनेर सोच्नुहोस्। त्यही भएर यो कुराउटीहरूसँग हामीले कहिले पनि सङ्गत गर्नु हुँदैन, त्यो काम नहुने मान्छे हो। जस्तो सङ्गत हामीले गर्छौँ त्यही कुरा हामीले सिक्दछौँ। जुन सङ्गत हामी गर्छौँ त्यही कुरा नै सिक्ने हो। जुन सङ्गतले हामी इसाईहरूलाई फाइदा हुँदैन त्यो सङ्गत हामीले छोड्नुपर्छ। तपाईँको आफ्नै नजिकको साथी होस्, तपाईँको गर्लफ्रेन्ड होस्, बोयफ्रेन्ड होस्, त्यसको बानी ठिक छैन भने छोडिदिनुहोस्। कतिपय के भन्छ भने बिहे गरेर सुधार्छु, सुधार्छ बिहे गरेर, सुधारेर हेर्नुहोस् त, यस्तो छ केटा के गर्छौ भने मैले सोध्या, त्यसलाई बिहे गरेर सुधार्छु, सुधार्नुहुन्छ। छोरी मान्छे सुधार्न सकिन्छ, छोरा मान्छे सुधार्न सक्दैन। छोरा मान्छे जस्तो खराब मान्छे कोही पनि होइन। याद गर्नुहोस्, छोरा मान्छे लास्टै खराब हो, किनभने ऊ सुध्रिनलाई धेरै टाइम लाग्छ, तर छोरी मान्छे सुधार्न सकिन्छ, तर दुःख चाहिँ पाउँछ। हामीलाई के भन्छ भने मत्ती 5:29-30 पदसम्म हामी पढेर हेरौँ न।
यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ,
फालिदेऊ, त्यसलाई बाँकी नराख, अन्धो भएर हिँड,
किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ।
एकदमै राम्रो हो। अर्को
तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ,
झ्याम्मै काटिहाल, डुडे भएर हिँड बरु
किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ।
हितकारी हुन्छ। यो वचनले भन्न खोजेको मुख्य मुख्य कुरा चाहिँ के हो भन्दाखेरि, यदि तिम्रो साथीले गलत तरिकाले त्यो गलत सङ्गत गर्न सिकाउँछ भने त्यो साथी छोडिदेऊ, त्यसको सङ्गत नगर, त्यो बिना बरु एक्लै बाँच, त्यो बिना एक्लै हिँड। त्यो साथीसँगै लागेर तिमी नरक जानुभन्दा त तेरो साथीभन्दा बिना त स्वर्ग जानु असल कुरा भनेको हो। खासमा नभने त्यो साथीसँगै त नरक जानुभन्दा त त्यसलाई छोडिदेऊ। त्यो सयौँ साथीहरू छ, मेरो पछाडि त यति केटाहरू छ, यति मान्छे छ, यति समाज छ, यति चाहिँ जनता छ भन्नुभन्दा एक्लै लखर लखर हिँड्नु, स्वर्ग जानुहोस् भन्न खोजेको। वचनले के भन्छ भने तिम्रो दाहिने आँखाले यदि तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई फालिदेऊ भनेको अर्थ नै यदि तिम्रो परिवार, तिम्रो साथी सङ्गतले तिमीलाई चाहिँ पाप गर्न लाउँछ भने त्यसलाई छोडिदेऊ, त एक्लै हिँड न, एक्लै हिँड। त्यसको पछि लागेर नरक जान्छौ भने बरु तिनीहरूलाई छोडेर एक्लै स्वर्ग जाऊ न भन्न खोजेको हो। त्यही कारणले गर्दा याद गर्नुहोस्, कतिपय छोरी मान्छेहरूले भर्खरको बिहे नगर्नेहरूले सोच्नुहोस्, दाहिने आँखा भनेको तिम्रो बोयफ्रेन्ड हो, त्यसलाई छोडिदेऊ बरु।
त्यसको पछि लागेर प्रभुलाई बिर्सिएर चाहिँ नजानुहोस्, सिधै नरक हो। त्यही कारण हामीले खराब सङ्गतलाई छोड्नुपर्छ। खराब सङ्गतले हाम्रो आत्मिक जीवनलाई बर्बाद बनाउँदछ, कमजोरी हुँदै जान्छ। याद गर्नुहोस्, तपाईँ जतिसुकै एक्लै हिँड्दाखेरि र क्रिस्चियन परिवारसँग हिँड्दाखेरि र कुनै पनि असल मान्छेसँग हिँड्दाखेरि तपाईँको आत्मिक जीवन हाम्रो चाहिँ एकदमै बलियो हुन्छ भने खराब सङ्गत गर्नुहोस्, आजभन्दा भोलिभन्दा पर्सिभन्दा हाम्रो आत्मिक जीवन चाहिँ बिस्तारै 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 कमजोरी हुँदै जान्छ। अनि हामीलाई प्रार्थना गर्न मन लाग्दैन, हामीलाई अनि त्यसपछि चर्च आउन मन लाग्दैन, अनि त्यसपछि असल कुराहरू बोल्न मन लाग्दैन, क्रिस्चियनलाई जय मसीह भन्न मन लाग्दैन। बिस्तारै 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 हामीलाई बर्बाद बनाउँदै लान्छ खराब सङ्गतले। अनि हाम्रो आत्मिक जीवन अन्तिममा मर्न पुग्छ खराब सङ्गत। अनि त्यसपछि खराब सङ्गतको सङ्गत अनुसारको फल तपाईँले पाउनुहुन्छ। अन्तिममा बर्बाद भइसकेपछि त्यो सङ्गत अनुसारको फल तपाईँले एक दिन पाउनु नै हुन्छ। समाज के भइरहेको छ, कता गइरहेको छ? अहिले मान्छेले एकले अर्कालाई गन्दैन। यो सबै खराब सङ्गतले। तपाईँको छोराहरू, तपाईँको छोरीहरू, तपाईँको भाइहरू कोसँग सङ्गत गरिरहेछ, कोसँग सङ्गत गरिरहेछ हेरिराख्नुहोस्। यदि खराब सङ्गत गरिरहेको छ भने तपाईँले बाइबलले भन्छ त्यसलाई ताडना देऊ, त्यसलाई कुट भनेको छ। तपाईँको छोराछोरी तपाईँको आफ्नो आफन्त चर्च जाँदैछ भने तपाईँ खुसी हुनुहोस्, तर खराब सङ्गत गर्न नलाउनुहोस्। याद गर्नुहोस्, आफ्नो छोराछोरीलाई याद गर्नुहोस्। तपाईँको छोराछोरी चर्च आएको छ, राम्रो छ, असल छ, खुसी हुनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु तपाईँलाई हाम्रो परिवारले चाँडोभन्दा चाँडो चिन्न सक्यौँ, आज हाम्रो परिवार सुन्दर छ भनेर प्रार्थना गर्नुहोस्, धन्यवाद दिनुहोस्, तर खराब सङ्गत नगर्नुहोस् कहिले पनि। आजको वचनले भन्दछ हामी इसाईहरूले सङ्गत गर्दा विचार गरेर सङ्गत गर्नुपर्छ। खराब सङ्गतले विनाशतिर पुर्याउन पनि सक्छ। तपाईँको जीवन, तपाईँको शरीरदेखि लिएर परिवार, तपाईँको चाहिँ आत्मिक जीवन सबै विनाशतिर पुर्याउन पनि सक्छ। त्यही कारणले गर्दा सङ्गत गर्दाखेरि विचार गरेर सङ्गत गर्नुहोला। रोमी 12:16 भन्दछ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर। कोसँग रे? नम्रहरूसँग सङ्गत गर। के भन्छ? एक अर्कासँग के भन्छ? मिलेर बस्छ, हैन? एक अर्कासँग के भन्छ रे? मिलेर बस्छ। अनि अभिमानी नहौ, हैन? हामी चाहिँ एकदम स्वार्थी हुनु हुँदैन, घमण्डी हुनु हुँदैन, तर नम्रहरूसँग सङ्गत गर। के भन्छ? नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ। हो, हामी चाहिँ असल मान्छेसँग र नम्र मान्छेहरूसँग सङ्गत गर्नुपर्छ, खराब मान्छेसँग सङ्गत गर्नु हुँदैन। यदि खराब मान्छेसँग सङ्गत गऱ्यौँ भने हामी खराबको फल नै हामी पाउँछौँ। असल मान्छेसँग सङ्गत गऱ्यौँ भने असलै फल पाउँछौँ हामी। त्यही कारणले गर्दा सङ्गत अनुसारको फल मैले भनेको यही नै हो। त्यही कारणले गर्दा हामी इसाईहरू चाहिँ एकदमै बुद्धिमानी हुनुपर्छ। म बारम्बार भन्छु, छोटकरी बुद्धिमानी हुनु। मैले बारम्बार जो कोहीलाई पनि भन्छु, भाइ बहिनीहरूलाई पनि भन्छु र परिवारहरूलाई पनि, साथीभाइहरूलाई सबैलाई भन्छु, म हाम्रो चर्चको भाइ बहिनीहरूलाई पनि भन्छु, बुद्धिमानी हुनु। बुद्धिमानी हुनु चाहिँ असल कुरा हो। हालेलुया।